जय हो श्रीमन्नारायण। सहस्रगीति अष्टम शतक पंचम दशक। श्री नमः श्रीधराय नमः श्रीमते षट्कोपाय नमः श्रीमते रामानुजाय नमः। श्रीपति प्रभुका विरहको असह्यता, भगवानका विरहको असह्यता, भगवानसँग बिछोड हुँदाखेरि हुने असह्यको वर्णन गर्नुहुन्छ। श्री नट बटु श्री कृष्ण म पापीका स्वामी हुनुहुन्छ र वामन बटु बन्ने पनि उनै मेरा स्वामी हुनुहुन्छ। सुन्दर कमलको ज्योति सदृश नयन भएका रुका ओष्ठ आदि पनि कमल जस्तै छन्। नीलकमल सरीको श्याम सुन्दर विग्रहमा बाटुलो बनेको त्यो कान्ति छ। साक्षात् कमल तटको शोभा सदृश राम्रा विग्रह भएका प्रभुले अब छिटै मलाई दर्शन दिनुहोस्। मलाई श्री प्रभुले दर्शन दिनुहुन्न भने मेरा आँखा ओठ आदि सबै सुके, देशको स्थिति कठिन छ। म व्याकुल भएँ र म लजाएँ पनि। महान निलो कान्तियुक्त प्रबल ठुलो मुकुट धारण गरेको श्री प्रभुको विग्रह छ। हे स्वामिन, यस्तो विशिष्ट दिव्य विग्रहले यसरी प्रभु किन आकर्षक हुनुभएको? हे प्रभु, आफ्ना शिरोभागमा प्रकाश भएका रत्नले युक्त मुकुट लगाउनु भएको छ। अत्यन्त सुन्दर महान तुलसीको माला वक्षस्थलमा लगाउनु भएको छ। चार बाहु सुशोभनीय छन्। मकराकृतिका कुण्डल पनि लगाउनु भएको छ। श्री प्रभुको दर्शन पाऊँ भन्दा भन्दै विनय गरेको गरे म गलेँ। पानीको निलो शोभा या मेघको निलो शोभा सदृश श्यामलताले युक्त श्रीपति प्रभुको विग्रह छ। सुन्दर कमल तुल्य प्रभुका युगल नयन र बिम्बफल जस्ता ओठ बनेका छन्। महान राम्रो रजतमय शेषाचलमा प्रभुको शयन भयो। सेतै सेतो, रजत भनेको चाँदी, चाँदी जस्तो चाहिँ सेतो भनेको चाहिँ हिउँले चाहिँ सेतो बनेको छ जहाँ, त्यस्तो शेषाचलमा प्रभुको शयन भयो। उनै प्रभु मेरा स्वामी मेरा हृदयमा मधुरता लिएर विराजमान हुनुभयो। विशाल सागरले आवृत भएकी धरणीलाई सबै स्वयं खानुभयो। हे सुन्दर शेषशायिन, हे श्याम सुन्दर प्रभुका भाव म कसरी बुझु? सूर्यको जस्तो तेजरूप भएका युगल चरणारविन्द मेरा हृदयमा विराजमान भए सबैको थकाइलाई विश्रामद्वारा आराम पार्ने भएकी निद्रा नाम गरेकी देवी आश्चर्यमय छिन्। न त मैले उनको दर्शन गर्न पाएँ, मलाई निद लागेन भनेको हो। हजुरको विग्रह विरहले गर्दा मलाई निद्रा लागेन। हे नीलाम्बुज नयन, श्रीमानमा बडा घडा लीला प्यारो छ। हे नीलाम्बुज नयन, श्रीमानमा घडा लीला प्यारो छ। समस्त ब्रह्माण्डमा ठुलो हुँदै व्यापक भएर बस्नुभयो। पृथ्वीसहित समुद्रमा र परम पदमा निवास गर्नुहुन्छ। हे विभो, हजुरको त्यो निर्मल दर्शन यो दासलाई दिनुहोस्। प्रभु, हजुरका कर चरण नयन मुख आदि सबै उत्तम रत्न कमल समान अत्यन्त सुन्दर छन्। प्रभुका सबै आभूषणहरू सूर्यकिरण समान प्रकाशमान धारण गर्नुहुन्छ। श्रीपति प्रभु शीघ्र आएर आफ्नो अत्यन्त निर्मल दर्शन दिने करुणा गर्नुहोस्। पिता आफ्ना तिनै बटु वामनावतारका चरण कमलका छत्र छाया प्रदान गरिदिनुहोस्। उठेका मेघको प्रभुका श्याम सुन्दर विग्रहलाई परिपूर्ण स्मरण गरायो। उठेका मेघले प्रभुका श्याम सुन्दर विग्रहलाई परिपूर्ण स्मरण गरायो। भगवानको सुन्दर विग्रहलाई कस्तो हुनुहुन्छ भन्ने जान्नलाई मेघको जस्तो बनाउनुहुन्छ भनेर पूर्ण हुनलाई सम्झना आयो भनेको। चराचर सबैका स्वामी सारथ्य हुनुहुँदा म आश्चर्य भएँ, धेरै दुःखी छु, आत्मीयजनको हित गर्दछु। अब सबैको स्वामी पनि हजुर सारथी हुनुभयो, अर्जुनको सारथी बन्नुभयो। सानोदेखि ठुलो काम हजुरलाई कुनै ठुलो छैन, कुनै सानो छैन। म आश्चर्य भएँ, धेरै दुःखी छु, आत्मीयजनको हित गर्दछु भनेर पाण्डवहरूका सबै शत्रु मार्नुभयो। प्रभुको परिस्वच्छ दर्शनको म इच्छा गर्दछु, मलाई कुनै कारणले दर्शन नदिनु भएको हो।
यो मेरो प्रभुका साथ प्रश्न छ भनेर भगवान्सँग सोध्नुहुन्छ। हे सुचक्रिन, हे श्री स्वामिन, प्रभु गरुडमा सवार हुनुहुन्छ र अत्यन्त सुन्दर नेत्र भएको हुनुहुन्छ। मलाई प्रभुको दर्शन नदिएर विपत्तिमा किन पार्ने? भाराक्रान्त पृथ्वी भइन् भनेर मथुरामा अवतार ग्रहण गर्नुभयो। जस्ता प्रकारले धरा भनेका पृथ्वी आकुल भइन्, उस्तै प्रकारले म आकुल छु र मलाई निश्चित सेवा प्रदान गर्नुहोस्। प्रभुले अत्यन्त आश्चर्यजनक कार्य महाभारतको युद्धमा गर्नुभयो। हे विभो, दुधमा जसरी घिउ व्याप्त भएर जान्छ उसै गरी सबै पञ्चमहाभूत आदिमा परम प्रभु परमात्माको व्याप्ति पनि छ भनेर बुझौँ। जस्ता प्रकारले भए पनि मायालाई सहयोग गर्ने भएका परम प्रभुको दर्शन गरौँ। यसरी चाहिँ षट्कोप स्वामीले भन्दै जानुभयो। र यसको 11औँ गाथामा नाथमुनिले भन्नुहुन्छ, परमप्रभु श्रीमन्नारायणको नित्यात्माले सदा सेवा गरेका छन्। गाम्भीर्य स्वरूप परमात्माका प्रति श्री शठकोप स्वामी प्रेमपनको बन्नुभयो। उनै भक्त प्रवर स्वामीले यो सहस्रगीतिको त्यति रचना गर्नुभयो। पूर्ण ग्रन्थमध्ये यो 10 श्लोकको दशक हो। यसको अध्ययन गर्नाले सुख र हित सबैमा प्रत्यक्षता प्रदान गर्नेछ। जय जय श्रीमन्नारायण। यसलाई लाइक, सेयर, त्यसपछि कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने राम्रो, नराम्रो लागेमा नराम्रो। अनि त्यसपछि सब्सक्राइब गर्न भुल्नुभएको छ भने सब्सक्राइब गर्नुहोला।